आयो क्लियर? शिवराजले लेख्नु गरेर आउँछ।
नेपालको सार्वभौम सत्ता
रामेश्वर चौधरी नेपालको सार्वभौम सत्ता र वा राजकीय सत्ता नेपाली जनता के हित में रहिके नेपाल के संविधानप्रति पूर्ण वफादार रहिके सत्य निष्ठापूर्वक
र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दै
प्रतिज्ञा करतूँ
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि सुदूरपश्चिम मधेसको प्रदेशको मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र
ईश्वर से देश वा जनता के नाम में शपथ लेहतूँ कि सुदूरपश्चिम प्रदेश के मन्त्री पद के जिम्मेवारी प्रचलित कानून के पालना करके मुलुक वा जनता के भलो चिताई केकरो डर
जनताको भलो चिताई कसैको डर नमानी
नमान के
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नाइ करके पूर्वाग्रह वा खराब भावना नाइ लैके
इमान्दारीका साथ वहन गर्नेछु र
ईमानदारी साथ साथ वहन करतूँ वा अपन अपन कर्तव्य
आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा
पालना के सिलसिला में अपनही जानकारी में आयल बात में मैं पद में बहाल रही के वा नहीं रही के
म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै
जौनसुकै अवस्था में रही के प्रचलित कानून के पालना करना बाहेक और अवस्था में
अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि
कौनो किसिम के पनि प्रकट वा
प्रकट वा सङ्केत गर्ने छैन।
संकेत नाइ करम।
धन्यवाद।
धन्यवाद।
त्यो त।
ज्यूहरू र यस समारोहमा पाल्नुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, यस समारोहमा उपस्थित हुनुभएका सञ्चारकर्मी।
जसरी अब यो 1.5 महिना
के बोली
मन्त्रालय 1.5 महिनादेखि जुन खाली थियो र अहिले आज यो जुन पूर्णता पाएको छ र यहाँ हामी कहाँ यो थुप्रै चुनौतीहरू छन् र यो प्रदेशमा तपाईँको कसरी हामीले जस्तै यो प्रदेशमा 1 नम्बर कृषिले योगदान दिएको छ भने दोस्रो नम्बरमा तपाईँको टुरिज्म पर्यटनले नै यो प्रदेशमा योगदान दिएको छ। त्यसैले यो प्रदेशमा यो टुरिज्मलाई हामीले कसरी प्रमोट गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ भनेर हामी लक्ष्यका साथ हामीले अगाडि बढ्ने नै छौँ। र यहाँ थुप्रै हेरिटेजहरू पनि छन्। तपाईँको युनेस्को सम्पदाको सूचीमा पार्न धेरै तपाईँको धार्मिक हेरिटेजहरूदेखि लिएर तपाईँको धेरै नेसनल पार्कहरू पनि छन् र तपाईँको खप्टर छ, बडीमालिका छ र यिनीहरूलाई पनि हामीले यो दुई ठुला राष्ट्र जस्तै चाइना र इन्डियाको बिचमा हाम्रो जुन यो सुदूरपश्चिम प्रदेश पनि नजिक इन्डियाको नजिक परेकोले अब हामीले इन्डियन टुरिस्टहरूलाई कसरी भित्र्याउन सकिन्छ भनेर हामी माथि जुन चुनौती छ त्यसलाई चुनौतीलाई हामीले पार गर्नको लागि आज यो हाम्रो यो शपथ ग्रहण भएको छ र पक्कै पनि हामीले यो प्रोभिन्सलाई अगाडि बढाउनको लागि पक्कै पनि हामी दत्तचित्त भएर काम गर्ने नै छौँ। धन्यवाद।
तपाईँको पार्टीको जो छ नि विवादमा के समस्या गर्छ गर्दैन अब चाहिँ?
त्यसमा कुनै विवाद छैन। हेर्नुहोस्, हामी तपाईँको जहिले पनि तपाईँको प्रोभिन्स आफैमा डिसेन्ट्रलाइजेसन छ, प्रदेश आफैमा स्वायत्तता छ र जहाँ पनि तपाईँको मेजोरिटीकै तपाईँको एउटा ऊ हुन्छ। जस्तै हामीसँग 5वटा सांसदहरूले तपाईँको हस्ताक्षर गरेर मलाई यो अहिले यो जुन जिम्मेवारी दिएका छन् र पक्कै पनि हामी यो अल्पमतमा छैनौँ। 2जना सांसदहरू तपाईँको अहिले साथीहरू विमति जनाउनु भएको छ, तर ती साथीहरू पनि पक्कै पनि अब 2-4 दिनमा तपाईँको अब हामीसँग आइहाल्नुहुन्छ।
सबैजना यहाँ त आउनु भएन।
नै हामी कहाँ अब हामी लगभग लगभग सबैजना नै छौँ। अब हाम्रो लक्ष्मण किशोर मन्त्रीज्यू अहिले उहाँ डायलिसिस गराइराख्नु भएको छ, उहाँ काठमाडौँमै हुनुहुन्छ। त्यस्तै गरेर अब हाम्रो यहाँ हामी अरू माननीयहरू यहीँ छौँ, र पनि शपथ ग्रहणमै आउनु भएको छ। ठिक छ, धन्यवाद।
खाली राख्नु, तपाईँ मात्र आउनु।
दाने दाने पे लिखा होता है।
खाने वाले का नाम, दाने दाने पे लिखा है खाने वाले का नाम, लाने वाले आते तो
नयाँ मन्त्री
एक ठो खाटा उहाँ मन्त्रीज्यू, एक ठो खाटा उहाँ।
ल्याउनु त ए भाइ
ए मन्त्रीज्यू, मान्यज्यू
ल्याएछ ल्याएछ हजुर, छ छ
ले।
ए कैलाशी, ए घनश्यामजी, एउटा एउटा ल्याउनु।
ल अब यता घुम्ने है, यता घुम्ने है। अब
अरू विश्वास भूमिका अलिक राम्रो भएन जस्तो लाग्छ।
राम्रो गर्दा गर्दा नराम्रो, धेरै ठुलो भूमिका हो सत्य र तथ्यमा।
सत्य र तथ्य, हामीले पनि सत्य र तथ्य नै मान्यौँ त, अब आधार के गर्ने त?
भिडियो भएको एक फोटो खिचौँ। मन्त्री अझ कुर्सीतिर सरौँ न, अझ यता अलिक छेक्यो।
सादर निवेदन गर्न चाहन्छु। माननीय प्रदेश प्रमुखज्यूबाट भएको मन्त्री परिषद गठन तथा कार्यविभाजन नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम भएको बेहोरा समेत म यहाँ सादर अनुरोध गर्न चाहन्छु। यस पश्चात अब शपथ ग्रहणको कार्यक्रम रहेको बेहोरा यहाँहरूमा निवेदन गर्न चाहन्छु। म माननीय प्रदेश प्रमुख समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त माननीय मन्त्री श्री रामेश्वर चौधरीज्यूलाई सादर अनुरोध गर्दछु। माननीय मन्त्रीज्यूलाई दस्तखत गरिदिनु हुन। सरस्वती खड्का, राज्यमन्त्री, सामाजिक विकास मन्त्रालय। श्री निर्मला देवी साउद, राज्यमन्त्री, भौतिक पूर्वाधार विकास मन्त्रालय। कमलबहादुर शाह, मुख्यमन्त्री।
अलिकति बिग्रियो त, भौतिक मन्त्रीको चेन्ज गर्नु पर्ने, छुटेछ।
महिला तथा सज्जनलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब